बंगलादेशमा अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले आगामी आम निर्वाचन घोषणा गरेका छन्। युनुसले बिहिबार आगामी वर्षको फेब्रुअरीमा चुनाव गर्ने घोषणा गरेका हुन्। लामो समयदेखि चुनाव गर्नका लागि राजनैतिक दलहरूको दबावपछि युनुसका तर्फबाट यो घोषणा भएको हो। प्रोथोमोलोको रिपोर्टका अनुसार मोहम्मद युनुसले भने राष्ट्रिय सहमति आयोगले अन्तरिम सरकारलाई जुलाई राष्ट्रिय चार्टर लागू गर्ने सम्भावित तरिकाहरूको पनि रूपरेखा प्रस्तुत गर्दै दुई सिफारिस पेश गरेको छ। प्रस्तावका अनुसार सरकारले चार्टरको संवैधानिक सुधार प्रावधानहरू लागू गर्नका लागि विशेष आदेश जारी गर्नेछ। त्यसपछि जनमत संग्रह हुनेछ। युनुसले घोषणा गरेका छन् कि राष्ट्रिय संसदीय चुनाव र जनमत संग्रह एकै दिन हुनेछ। रिपोर्टका अनुसार जनमत संग्रहले प्रस्तावित सुधारहरूलाई स्वीकृति दियो भने आगामी संसदले एक संविधान सुधार परिषदका रूपमा कार्य गर्नेछ र 270 दिनभित्रै संविधान संशोधन गर्नेछ। केही गरी संसद समय सीमाभित्रै यस्तो गर्न विफल भए प्रस्तावित सुधार स्वयं संविधानमा सामेल हुनेछ। अर्को सिफारिसमा भनिएको छ, सुधारहरूलाई 270 दिनभित्रै पूरा गर्नुपर्नेछ। युनुसले चुनावको घोषणा गरिरहँदा यता सडकमा भने फेरि आन्दोलन उग्र बन्न थालेको छ। बंगलादेशको राजधानी ढाकामा प्रदर्शनकारीहरूले अवामी लिगको मुख्यालयमा आगो लगाएका छन्। ढाका ट्रिब्युनका अनुसार करिब 10 देखि 15 जना मानिसहरूले भवनको चौथो तल्लामा दाउरा, पेपर कार्टुन र अन्य सामानहरू जम्मा गरेर आगो लगाएका थिए। 5 अगस्तमा अवामी लिग सरकार ढलेपछि पनि यसै भवनमा आगो लगाइएको थियो। हाल अवामी लिगलाई बंगलादेशमा प्रतिबन्ध लगाइएको छ। अर्कातर्फ शेख हसिना विरुद्ध दर्ता भएको मानवता विरुद्धको अपराध मामिलामा फैसलाको मिति सरेको छ। ढाकाको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले नोभेम्बर 17 मा आफ्नो फैसला सुनाउनेछ। फैसलाका लागि सुरक्षा व्यवस्था कडा पारिएको थियो। फैसलाको विरोधमा अवामी लिगले भने लकडाउनको घोषणा गरेको थियो। यसको जवाफमा बंगलादेश नेसनलिस्ट पार्टी र बंगलादेश जमात ए इस्लामीका कार्यकर्ताहरू बिहिबार ढाकाका धेरै क्षेत्रहरूमा सडकमा उत्रिएर केही ठाउँमा जुलुस पनि निकालेका थिए। सरकारी वकिलले हसिना विरुद्ध 5 गम्भीर आरोप लगाएका छन्, जसमा हत्या, अपराध रोक्नमा असफलता र मानवता विरुद्धको अपराध सबैभन्दा महत्त्वपूर्ण छन्। सरकारी वकिलले उनीहरूका लागि मृत्युदण्डको माग गरेका छन्। यो विषयमा बढ्दो तनावलाई मध्यनजर गर्दै बंगलादेश हाई अलर्टमा छ। देशभरका एयरपोर्टहरू र महत्त्वपूर्ण भवनहरूमा प्रहरी र सेनाको तैनाथी बढाइएको छ। अवामी लिग बन्दका कारण राजधानी ढाकामा सुरक्षा कडा पारिएको छ र लकडाउन जस्तो अवस्था लागू गरिएको छ। बंगलादेश हाई अलर्टमा छ। अवामी लिगको बन्द र शेख हसिना विरुद्धको फैसलालाई ध्यानमा राख्दै सरकारले ढाकामा सेना, सीमा रक्षक, बंगलादेश र दंगा विरोधी प्रहरी कर्मचारी तैनात गरेको छ। ढाकाका सडकहरू खाली देखिएका छन्। सडकमा सीमित बस मात्रै छन्। धेरै निजी संस्था र विश्वविद्यालयहरूले अनलाइन कक्षाहरू सञ्चालन गर्ने निर्णय गरेका छन्। अज्ञात व्यक्तिहरूले ढाका, मुन्सीगञ्ज, सेन्ट्रल, टाङ्गेल र दक्षिण पश्चिमी गोपालगञ्जमा 5वटा खाली बसहरूमा आगजनी गरेको मिडिया रिपोर्टहरूले दावी गरेका छन्। हसिनासँगै पूर्व गृहमन्त्री असदुज्जमान खान र पूर्व प्रहरी प्रमुख अब्दुल्लाह अल मनुन पनि यस मुद्दामा अभियुक्त छन्। उनीहरूमाथि गत वर्ष विद्यार्थी आन्दोलनलाई दबाउन खोजेको आरोप छ। यो विद्यार्थी आन्दोलनले शेख हसिनालाई प्रधानमन्त्री पदबाट राजीनामा दिन र बंगलादेश छोडेर भारत जान बाध्य पारेको थियो। तर हसिनाले भने आफूमाथि लगाइएका आरोपहरू मनगढन्ते भएको र आफू विरुद्धको सम्पूर्ण मुद्दा राजनैतिक षड्यन्त्र भएको बताएकी छिन्। आफ्नो मुद्दाको सुनवाई गर्ने न्यायाधिकरण निष्पक्ष नभएको आरोप पनि उनले लगाएकी छिन्।